बेला काठमाडौँको महानगरपालिका वडा नम्बर 11 मा छु र यहाँ मैले एकजना वृद्ध आमालाई भेटाएको छु बाटैमा। म भोट हाल्ने बुथमै छु, नजिकै छु र त्यहाँ आमाले भोट हालेर फर्कनु भएको छ उहाँको परिवारसँगै। र आमासँग म कुराकानी गर्न चाहन्छु। आमा, अनि भोट हाल्नुभयो हजुरले?
हजुर। हालिसक्यो
हालिसक्यो त यसले।
हाल्नुभयो है?
हालिसक्यो बेटा।
अनि कस्तो लागेको छ त भोट हाल्दा?
हजुर।
भोट हाल्दा कस्तो लाग्यो?
ठिकै छ सबै।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
कति वर्ष भयो हजुरले भोट हाल्न थाल्नु भएको?
भयो नि बाबा, 20 वर्ष भयो अगाडि होइन, अब कति अब 100 वर्ष पुग्नुभयो, राख्दैछु म सँगसँगै आएर।
भनेपछि आमा अहिले कति वर्ष हुनुभयो?
100 वर्ष मा 100 वर्ष भयो।
100 वर्ष भयो।
100 वर्ष हुनुभयो। अनि धेरै पटक भोट हाल्नुभयो है हजुरले?
हजुर।
धेरै पटक भोट हाल्नुभयो है? हो। कति वर्ष को हुँदाखेरि भोट हालेको याद छ? कति वर्षको
कति वर्षको हुँदा भन्नु अब।
आमा हिँड्दै हिँड्दै भोट हालेको आज? हिँड्दै हिँड्दै पुगेर भोट हाल्नु भएको हो?
यहाँ सिउनाउला ठाउँका हिँडेर जानुभएको हो।
त्यही भन्न पठाइदिन्छ न।
हो भन्नुहोस् न, हिँडेरै गएको हो।
हो, हिँडेरै जानुभयो है? ए अहिले पनि हिँडिरहनु भएको छ। यी आमाले हात समात्नु भएको छ, हात समातेर अनि जानुभयो है भोट हाल्न। अनि भोट हालेर आउनुभयो, कस्तो लागिरहेछ त भोट हाल्दाखेरि?
रमाइलो छ।
रमाइलो छ।
हलुका भयो?
हल्का छ।
हल्का भयो भोट हालेपछि?
हल्को बाबा।
अनि आमा त 100 वर्ष पुग्नु भएछ हो?
हो रे।
हो रे। ल मसँग कुरा गरिदिनु भयो, तपाईँलाई मैले कुरा गर्न लगे। यति बेला म चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा छु र यहाँ भोट हाल्ने क्रम जारी छ। तपाईँले पनि देख्न सक्नुहुन्छ, सबै मानिसहरू उत्साहित भएर भोट हालेको पाइन्छ र त्यो भोट उहाँहरूको अधिकार पनि हो। र यो क्रममा चाहिँ मैले आज अत्यन्तै वृद्ध उमेरका आमाहरूलाई पनि भेटिरहेको छु र उहाँहरूसँग कुराकानी गर्ने क्रम मेरो जारी छ। यहाँ एकजना आमा बसिरहनु भएको छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। आमा, मसँग कुराकानी गर्ने हो? मसँग कुराकानी गर्नुहुन्छ?
कुरा गर्ने हो रे।
मसँग
परिपूजा कुरा गर्ने जानेको छैन।
जस्तो जाना छ त्यस्तै कुरा गर्नुहोस् है त, हुन्छ? तपाईँलाई मैले यहाँ देखाइरहेको छु। अनि कति वर्ष हुनुभयो हजुर?
भन्नै सक्दैन।
88 वर्ष भइसक्यो।
88 वर्ष हुनुभयो। भोट हालेर आउनु भएको अनि कस्तो लागिरहेछ त, खुसी हुनुहुन्छ?
हो। राम्रो भएछ।
राम्रो भइरहेछ? अनि अब पहिला पनि भोट हाल्नुभयो है हजुरले? कति पटक भोट हाल्नुभयो?
कति त्यो भोट चलेसम्म हालेको छ। के गर्नु पर्यो, के गर्नु पर्यो।
हजुर।
अब राम्रै भयो।
कति वर्षमा तपाईँले पहिलो पटक भोट हाल्नु भएको थियो याद छ?
याद छैन।
छैन?
अहिलेको कुरा अहिले चाहिँ बिर्सने बेला भइसक्यो।
हजुर, बिर्सने बेला भइसक्यो र? कति वर्ष हुनुभयो?
88।
88 वर्ष हुनुभयो। हजुर आफै भनिदिनुहोस् न कति वर्ष हुनुभयो?
भन्ने आउँदैन।
भनिरहनु भएको छ त।
90 सालमा भिङ्कर आएकोमा विष्णुमतीमा खेलेर बसेको।
ओहो।
90 सालमा। अब नागटीमा त कम भएछ भने हो कि होइन?
अनि
90 सालमा त विष्णुमतीमा भिङ्कर आएकोमै खेलेर बसेको, अनि यता भाग्ने पनि उता पारी भागेको, त्यो सबै सम्झेको छ।
त्यो सबै सम्झिनु भएको छ। कत्रो हुनुहुन्थ्यो तपाईँ? कत्रो हुनुहुन्थ्यो?
यस्तो भयो, अब बजेको लुगा धोएको, हाम्रो कापड लिएर त्यसो यसो गरेर पानीमा धोएर खेलेको।
कपडा धुँदै हुनुहुन्थ्यो? कपडा धुँदै हुनुहुन्थ्यो विष्णुमतीमा?
विष्णुमतीमा खेलेको कापड एउटा लेखेर यसो यसो गरेर।
ए खेलिरहेको थियो। अनि भूकम्प आयो, भुइँचालो आयो,
आएर भागेर कहाँ कहाँ हो, यता आउने पनि उता गयो, बजे यता हामी उता। अब
यता र उता भयो हुनुभयो हजुरहरू, तपाईँको बजै?
अलि खोला बढेकै आयो, जिम्नी फाटाफाट भएर कि अनि एउटा कसैले चार बच्चा उता लागेर चार बच्चा त एउटा त्यहाँ एउटा त्यहाँ दुईवटा हालेर बजेसँग राखिदियो।
भनेपछि तपाईँहरू बाँच्नुभयो?
बाँच्नु भयो। अहिले भिङ्काल आएर पनि बाँच्यो।
यसपालि पनि बाँच्यो?
यसपालि पनि बाँच्यो।
अब अर्को पटक आयो भने पनि बाँच्ने होइन?
अर्को पटकमा माथि जाने, अर्को आएको हेर्ने नपर्ने माथि जाने।
अनि कति टाढा छ हजुरको यहाँबाट घर?
हजुर?
यहाँबाट घर कति टाढा छ? तपाईँको घर कति टाढा हो?
त्यो भूमि सुधार अब गइसक्यो, भूमि सुधार पछाडि मात्रै हो।
यही नजिकै हो? ए, अनि आफै हिँडेर आउनुभयो?
छोराले मोटरसाइकल ल्यायो, कहाँ हिँड्न सक्छ? हिँड्न सक्दैन। बसेर कुरा गर्न सक्छ, हिँड्न सक्यो भने टाउको ठाउँमा बेहोस हुन्छ।
हो।
अब हिँड्न सक्दैन, बसेर खानु पनि सक्छ, कुरा गर्नु पनि सक्छ, हाल्नु सकेन नि।
भनेपछि भोट हाल्नुभयो आज, अनि कस्तो लागेको छ त? खुसी लागेको छ?
राम्रो छ, खुसी छ।
अब त हालै हो,
खोलेर सबै हालेको छ।
हालेको छ है।
3 वर्ष कि 4 वर्षमा गर्छ हो कि आएछ।
हजुर,
यसपालि आउन सक्दैन भने अब अर्को 3 वर्षमा मर्छ कि अहिले हाल्नै पर्छ बाबु भनेर आएको। अनि
भनेपछि तपाईँले आफ्नो अधिकार प्रयोग गर्नुभयो है।
मोटरसाइकल चल्नु हुँदैन, हिँड्न सक्दैन भनेको।
अलिअलि त हिँड्न सक्नुहुन्थ्यो होला,
अलिकति त्यहाँसम्म हिँड्यो भने टाउको जम्मा आएर होस नहुन्छ।
जम्मा हुन्छ, गाह्रो हुन्छ है। ल अब राम्रोसँग बस्नुहोस्, मसँग कुरा गरिदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद है त।
हजुर तपाईँ नानीलाई पनि धन्यवाद, राम्रो छ, हामी जस्तो बाँचेर बस है,
हस् हस् हस्, हजुरको आशीर्वाद लागोस् है त।
राम्रो होस्।
हस् हस् हस्। बबरमलको यो बुथमा यति बेला हाम्रो एकजना वृद्ध आमा भोट हालेर फर्काउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ एकजना बहिनीले, सानो बहिनीले, तपाईँको नातिनी हो, नातिनीले चाहिँ उहाँलाई डोराउँदै ल्याउनु भएको छ।
मेरो नाति नातिनी नातिनी मेरो नातिनी।
भर्खरै मात्र उहाँले भोट हालेर फर्काउनु भएको छ। कस्तो अनुभव गर्नु भएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा उहाँले भोट हाल्नु भएको छ। उहाँ यस क्षेत्रको नागरिक हुनुहुन्छ, बासिन्दा हुनुहुन्छ होइन।
हजुर,
म तपाईँसँग एकैछिन कुरा गर्छु आमा है, तपाईँ मसँग थोरै कुरा गरिदिनुहोस्। तपाईँलाई अलिकति गाह्रो पनि भइरहेछ तर पनि तपाईँको नाम भनिदिनुहोस् त।
हुन्छ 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 हुन्छ, गर्नुहोस् न नानी। द्वारिका देवी, द्वारिका देवी श्रेष्ठ।
द्वारिका देवी के श्रेष्ठ।
हजुर, यही बबल महल, यही नजिकै छ बबल महल।
कहाँ बस्नुहुन्छ तपाईँ? नजिकै हो। कति वर्ष हुनुभयो आमा?
म 80 वर्ष, 80 वर्ष, 80 वर्ष पुरा भयो।
80 वर्ष हुनुभयो है। अनि आज पुरा हुनुभयो है। अनि आज चाहिँ भोट हाल्ने दिन, भोट हाल्नुभयो?
मेरो भोट अनि त्यही भोट हालेको घरमा बसिराख्न सकिँदैन भनेको हिँड्यो, सकिन्छ हेर्छु नि भने आएँ, सके हालेर आयो।
भोट पनि हाल्नुभयो। अनि कस्तो पार्टीलाई, कस्तो व्यक्तिलाई भोट दिनुभयो?
र त्यसो भन्ने अब त्यो मिल्दैन,
ए भन्न मिल्दैन है, गोप्यता राख्नु पर्यो होइन?
राख्नुपर्छ नि, गोप्य राख्नुपर्छ।
हजुर हजुर हजुर
अब के गर्ने होइन, मनमै राख्छु नि, मुखले नभन्ने।
हजुर, मनमै राख्ने है। अनि योभन्दा म तपाईँसँग अलिकति कुराकानी गर्न चाहन्छु।
मुखले पहिला, त्योभन्दा पहिला पनि हालेको।
योभन्दा पहिला पनि तपाईँ 3 पटक हालिसक्नुभयो।
यो सुद्धा तिन पटक भयो।
ओहो,
पहिला चाहिँ नि उतातिर भयो घुदेश्वरी, अनि पछि पटक यहीँ भयो, अहिले पनि यहीँ भयो।
हजुर, यही भयो है। तीन तीन पटकसम्म भोट हाल्नु भएछ।
तिन पटक भयो।
पहिला पहिला भोट हालेको मान्छेहरूले जिते?
तिन पटक भयो। पहिला
तपाईँले भोट हालेको मान्छेले जित्नुभयो कि भएन?
छ छ छ तब हजुर।
छ है। अनि मलाई एउटा कुरा भनिदिनुहोस् न, उहाँले देशको लागि के गर्नुभयो त जितेर?
खोइ भगवान्, अलि अब फरक भइसक्यो, पहिलाको जस्तै होइन।
सुन्नुहुन्छ, विकास भएको छ पहिले भन्दा?
अब पहिला भन्दा अब राम्रो होस् न होइन, सबै शान्तिपूर्वक राम्रो होस्, राम्रो होस्, शान्तिपूर्वक राम्रो होस् है।
तपाईँहरूलाई शान्ति चाहिएको छ। तर तपाईँले पहिलो निर्वाचनमा पनि भोट हाल्नुभयो, दोस्रो निर्वाचनमा पनि भोट हाल्नुभयो, अनि अहिले 20 वर्षपछि पनि भोट हाल्नुभयो।
तपाईँ हाले हाले हालेको हो।
के परिवर्तन भएको छ देशमा?
त्यो बेलामा त्यति त खोइ के भन्नु नि, म भन्न जानेको छैन क्या त्यसो है। अब यिनीहरू अहिले
के चेन्ज आएछ, के परिवर्तन छ तपाईँको गाउँ ठाउँमा?
ठाउँमा त अब के भन्नु नि, भन्ने त्यसो नि अहिले राम्रो होस् भनेको मनमा नि सबै होइन।
हजुर हजुर।
अहिलेको अब पहिलाको जस्तै होइन रहेछ यो। अहिले सबै केटाहरू भर्खर भर्खर होइन अहिले गर्छ अहिले त्यसो रे
ए अहिले चाहिँ भर्खर भर्खरको केटाकेटी आउनु भएको छ।
होइन, केटाकेटीले राम्रो गर्ला त्यस्तो आश नि होइन, हो नि पहिलाको जस्तै होइन, अहिले राम्रो गर्ला भनेर त्यस्तो आश छ।
आश छ।
राम्रो होस् परमेश्वर है,
हजुर, ल तपाईँसँग मैले कुराकानी गर्दा म पनि साह्रै खुसी भएँ।
राम्रो होस् है, अनि राम्रो होस् त्यही भगवान् लुकस।
आफ्नो जीवन राम्रोसँग बिताउनु होला है त। हस्, धन्यवाद धन्यवाद।
हवस् हवस् हवस्।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा रहेको मेरी पपन स्कुलमा अहिले निर्वाचन भइरहेको छ र यति बेला भोट हाल्ने क्रम पनि जारी छ र म एकजना बुवासँग कुराकानी गर्न गइरहेको छु। उहाँलाई कस्तो अनुभव भइरहेको छ र भोट हालेर कति सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा उहाँसँग म कुराकानी गर्न चाहन्छु। बुवा, तपाईँलाई हाम्रो अन्नपूर्ण पोस्टमा स्वागत छ।
धन्यवाद।
अनि के हो हजुरको शुभ नाम?
विष्णु गोपाल राजभण्डारी, गोपाल राजभण्डारी।
विष्णु गोपाल राजभण्डारी। कति वर्ष हुनुभयो?
77।
77। कति पटक भोट हाल्नुभयो?
त्यही राख्ने पञ्चायतदेखि धेरै राख्ने 15 सालदेखि,
धेरै पटक हाल्नुभयो।
15 सालदेखि राख्ने भनेपछि आजसम्म।
हजुर, यसपालि पहिलाको र अहिलेको निर्वाचनमा तपाईँलाई फरक अनुभव केही भएको छ?
ए फरक त धेरै छ। यो स्थानीय निकाय पहिले पहिलेको स्थानीय निकाय हुन्छ, अहिलेको स्थानीय तह हुन्छ, काम कुरा पनि धेरै चाहिँ हुन्छ। स्थानीय तहमा जनप्रतिनिधिले गर्ने है बाटोघाटोहरू विकास कार्यक्रम यहाँ धेरै चाहिँ छ अहिले, पहिले पहिले छैन, अहिले धेरै छ।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ यो धेरै राम्रो हो। अहिले चाहिँ नयाँ तरिका, नयाँ संविधानबाट आएको हुनाले धेरै राम्रो।
तपाईँ असाध्यै खुसी हुनुहुन्छ र भनेपछि यो निर्वाचनले विकासको लहर ल्याउँछ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
एकदम 20औँ वर्षपछि होइन, यस, किनभने यो स्थानीय तह भएकोले, नयाँ संविधान अनुसार स्थानीय तह भएकोले यसले विकास चाहिँ नै ल्याउँछ। बुद्धिजीवी धेरै जसो बुद्धिजीवी नै पर्छ है, चिनेको नजिकको बुद्धिजीवी नै पर्छ धेरै जसो।
तपाईँहरूले चिनेको, तपाईँहरूको हजुर
लोकल मान्छे राम्रै मान्छे पर्छ।
राम्रै मान्छे पर्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ।
यहाँसम्म आशावादी
र तपाईँले कस्तो व्यक्तिलाई भोट दिएर आउनुभयो
राम्रो मान्छेलाई, सक्षम व्यक्ति राम्रो।
भनेपछि तपाईँले मनले खाएको मान्छेलाई भोट दिएर आउनुभयो, उहाँले विकास गर्नुहुन्छ, विकासमा सहयोग पुर्याउनुहुन्छ भन्ने आशा छ वडाको लागि।
यस यस जरुर वडाको लागि, वडा लगानी, वडाको अध्यक्ष त वडाकै गर्ने हो है।
हजुर। आमा एकैछिन मसँग आउनुहोस् न, देख्नु भएको छ?
हजुर।
अनि तपाईँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ होइन, बबरमहलको वडा नम्बर 11।
हजुर, बबरमहल बसाइ, वडा नम्बर 11। हजुर
अनि आज तपाईँ भोट हाल्न आउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
हजुर। अब के कस्तो हुन्छ, अब
कस्तो खुसी लागेको छ कि अब यत्रो वर्षपछि निर्वाचन भएको छ होइन, तपाईँलाई खुसी लागेको छ कि अब ला धेरै ढिलो भयो निर्वाचन भनेर दुःख लागेको छ?
खुसी लागेछ गरे। हजुर, खुसी लागेछ। अलि पहिलाभन्दा अलि ढिलो भयो अहिले, यसपालि त ढिलो भयो नानु।
ढिलो भयो है। पहिलाको 2054 सालको निर्वाचनमा पनि तपाईँले भोट हाल्नु भएको थियो?
हजुर, दूरसञ्चार अफिसमा यहीँ हो।
यहीँ हाल्नु भएको थियो है?
होस् त बहिनी,
त्यति बेला र अहिलेको जुन परिस्थिति छ त्यो चाहिँ कति फरक छ,
अहिले अलिक केही फरक छ बा नानु।
मलाई बताइदिनुहोस् न, के फरक छ?
अब के गर्ने नानु, भूकम्प भयो, अहिले मेरो आमा बितेको, मेरो मम्मी पनि आउनु भएको, मम्मीलाई लिएर आएको अहिले।
गत वर्ष त्यति बेला म आमालाई ल्याउनु भएको थियो।
जेठमा ऊ भयो क्या।
हजुर। अब आज तपाईँ, अहिले तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ, बिहानैदेखि मनमा त खुसी थियो होला आज भोट हाल्न पाउँदैछु भनेर।
सरी। हजुर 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 हजुर।
कस्तो उम्मेदवारलाई आज तपाईँ भोट दिँदै हुनुहुन्छ?
अब
व्यक्तिलाई, पार्टीलाई?
नानु, अब जसले देशको विकास गर्छ, जसले राम्रो गराउनुहुन्छ
हजुर, उहाँलाई चाहिँ दिनुहुन्छ है?
उहाँलाई दिउँला नि नानु।
हस्, ल धन्यवाद तपाईँलाई मसँग कुरा गरिदिनु भयो त्यसको लागि।
हस्।
वडा नम्बर 11मा सबैभन्दा ज्येष्ठ नागरिक मानिनुहुन्छ उहाँ। उहाँसँग आइपुगेको छु। उहाँलाई मैले भोट हाल्ने क्रममा भेट्न सकिनँ, त्यसैले उहाँलाई पछ्याउँदै म उहाँको घरसम्म आइपुगेको छु। उहाँसँग म कुराकानी गर्न चाहन्छु। उहाँ नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ र 90 वर्ष पुग्नुभयो। उहाँले भोट हालेको कस्तो खालको अनुभव छ उहाँसँग म कुराकानी गर्न चाहन्छु। उहाँ मसँगै हुनुहुन्छ। बुवा, तपाईँलाई स्वागत छ हाम्रो अन्नपूर्ण पोस्टमा।
ठिक छ ल।
ठिक छ है? अनि कस्तो लागिरहेछ?
अब आजको मतदानमा धेरै लामो उडिस हो, त्यसले गर्दाखेरि धेरै आँखाले देखेन भनेर भन्न थाले। बोल्न कान्छोले पनि उमेर यता उता पऱ्यो।
आँखा तिर्मिरायो? भोट दिँदाखेरि आँखा तिर्मिराएको हो?
म त हाल त मैले हालेर आएँ।
हजुर।
अब सकेसम्म राम्रो, अब मेरो उमेरसम्म धेरै भोट हालेँ म। अहिले उनी हालेँ, अन्तिम के भन्नु, तर मैले हाल त राम्रो, मेरो उद्देश्य सबैको राम्रो होस्, असल होस्, काम गर्ने मान्छे आउन्, होस्, तर यो पार्टी झगडामा नपरुन्, पार्टी झगडामा पार्टीमा द्वेष नहोस्, सबै मिलेर काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर मैले म दिएँ, भोट त दिएर दिएँ। अब यो कुन ठाउँमा पऱ्यो, कसो पऱ्यो, सकेसम्म त राम्रै म दिएको छु। के हुन्छ त्यो परिणाम त्यो पैसा होला होइन।
हजुरले हेर्न बाँकी छ। हजुरको शुभ नाम चाहिँ मलाई बताउँदै बताउनु भएन।
मेरो नाम रामप्रसाद शर्मा हो।
रामप्रसाद शर्मा है। अनि हजुर त लामो समयसम्म नेपाल सरकारमा रहेर काम गर्नुभयो है?
धेरै मैले धेरै मतदानमा भोट गरेँ। मैले संसार देश भ्रमण गरेँ, त्यहाँ भोटहरू झन् इलेक्सन पनि हेरेँ, अब इन्डियाको इलेक्सन पनि हेरेँ, यहाँ पनि अब चारवटा भोट गरेँ, म मतदानमा भाग लिएँ। र यो पालिमा अलिकति उमेर पुगेको हुनाले अलि आँखा पनि कमजोर भयो हुनाले अलिकति तलमाथि पर्न जान्छ कि भन्ने त्यो त्रास थियो।
डर लागेको छ अलिअलि।
यता यताउता पर त्यो मेरो उद्देश्य चाहिँ नि काम गर्ने मान्छे मेलमिलाप सभ्यता गर्ने मान्छे आउँछ, उद्देश्य होस् मेरो।
तपाईँको उद्देश्य भनेको राम्रो काम गर्ने मान्छे चुनिनु पर्छ, होइन त?
यहाँ मेरो टोलमा छापासम्मको मैले राम्रो मान्छे छानेर मैले टोलमा वडामा बासमा मैले दिने विचार थियो।
हजुर,
यो गणतन्त्र आएपछिको मलाई अनुभव छैन, उनलाई अनुभव छ।
छैन। आज निर्वाचनको कुरा गर्न मन लाग्यो कि तपाईँसँग फेरि। आज तपाईँ हलुका लागिरहेछ?
आफ्नो कर्तव्य मैले निभाएँ भनेर आफ्नो कर्तव्य मैले निभाएँ।
ओहो,
आज नागरिक, यो देशको नागरिक बमोजिमको जुन मैले अधिकार थियो त्यो प्रयोग गरेर आएँ भने हलुका भइरहेछ।
हजुर, भनेपछि आनन्द लागिरहेछ?
गर्ने जानै पर्थ्यो, नसके भए पनि अलिकति हुन्थ्यो, मेरो अधिकारबाट वञ्चित गरिसकेको थियो, नागरिक अधिकारबाट गर्दा हलुका भइरहेछ।
हजुर, ल तपाईँलाई धन्यवाद, कुराकानी गरिदिनु भयो।